दर्शकवृन्द, तपाई हामी गरिब सर्वहारा र भुइँ मान्छे आज ऋणको पीडाबाट मर्नु परेको छ। हिजो झापाका तीनटी चेलीले 15देखि 65 हजार ऋण तिर्न नसकेर मर्नु पर्यो। प्रेम आचार्य, इलामका प्रेम आचार्यले गरी खान नसकेर यो राज्यले कहीँबाट गरी खाने ठाउँ नदिएपछि आत्मदाह गर्नु पर्यो। आज जसरी खुशीराम चौधरीले आत्मदाह गर्नु परेको छ, त्यसरी तपाई हामी कसैले पनि आत्मदाह नगर्नुहोला। त्यो दुष्प्रयासमा कोही पनि नजानुहोला। आज दुर्गा प्रसाई यहाँ किन आउनु भएको छ? तपाईँलाई यही कुरा सम्झाउन आउनु भएको छ। तपाईँले यो दुष्प्रयास नगर्नुहोस्। तपाईँ अभियानमा एकजुट भएर लाग्नुहोस्। घर घरबाट दुर्गा भएर उठ्नुहोस्। यहाँ तपाईँहरूलाई कौतूहलता जाग्न सक्छ, दुर्गा प्रसाई बन्नु भनेको के हो? दुर्गा प्रसाई बन्नु भनेको तपाईँको नाम, गोत्र र घर परिवर्तन गर्नु होइन। दुर्गा प्रसाई बन्नु भनेको तपाईँको कर्म परिवर्तन गर्नुहोस्। तपाईँले अन्यायलाई नसहनु, अत्याचार विरुद्ध लड्न सक्नु अनि गरिब सर्वहारा र भुइँ मान्छेलाई सहयोग गर्नु, यो भनेको नै दुर्गा प्रसाई बन्नु हो। त्यसैले दुर्गा प्रसाई बन्नको लागि तपाईँहरूले घर घरमा पार्टीका झन्डा फ्याँकेर राष्ट्रिय झन्डा राख्न सक्नुपर्छ अनि घर घरमा एउटा दुर्गा प्रसाईको फोटो टाँस्नुपर्छ। टाँस्ने हो कि होइन? म तपाईँहरूलाई सोध्न चाहन्छु, अब दल रोज्ने कि देश? दलको झन्डा बोक्ने कि देशको? दलको झन्डा बोक्ने कि देशको? त्यसैले दर्शकवृन्द, यहाँहरूलाई म के आह्वान गर्न चाहन्छु भने यो अभियानले जन्मिएको एक वर्ष पुग्न नपाउँदै 1394 जना तपाईँहरू जस्ता नागरिकको घरबार लिलाम हुनबाट बचाएको छ। 50,000 ऋणीको ऋणको भाका सारिएको छ। 300 भन्दा बढी चेलीलाई विदेशका बार र कोठीबाट उद्धार गरेर घरसम्म ल्याइएको छ। त्यसैले अब यो देशमा कसैसँग नडराउने, कसैसँग नझुक्ने कोही त्यस्तो व्यक्ति छ भने मात्रै दुर्गा प्रसाई छ। तपाईँ हाम्रो उद्धार अब कसैबाट हुन्छ भने मात्रै दुर्गा प्रसाईबाट हुन्छ। म यो कुरा यहाँलाई जगजाहेर गर्न चाहन्छु। यो देशका म नेता र दलहरूलाई आह्वान गर्न चाहन्छु, राजनीति कसरी गर्ने आएर दुर्गा प्रसाईसँग सिक्नुहोस्। देशलाई कसरी चलाउनुपर्छ, जनताको ऋण कसरी मिना गर्नुपर्छ, जनतालाई मर्नबाट कसरी बचाउन सकिन्छ, देशमा भ्रष्टाचारको अन्त्य कसरी हुन्छ, सुखी नेपाली र समृद्ध नेपालका पूर्वाधारहरू के के हुन्, यो देशलाई समृद्ध बनाउन के गर्नुपर्छ, यो देशको राज्य सत्ता दुर्गा प्रसाईको हातमा दिनुहोस्। एक वर्षभित्रमा दुर्गा प्रसाईले गरेर देखाउँछ, हामी काया पलट गरेर देखाउनेछौँ। किनकि असाधारण मान्छेले मात्रै विश्वमा कीर्तिमान कायम गरेका छन्। रत्नाकर डाकु, डाकुमा बलिएका व्यक्ति पछि गएर वाल्मीकि बनेका छन्। बीसौँ पटक हारेका व्यक्ति नेल्सन मण्डेला 21औं पटकमा अफ्रिकाको राष्ट्रपति बन्न सफल भएका छन्। Mother Teresa, Rosa Parks, Martin Luther र महात्मा गान्धी जस्ता व्यक्तिहरू इतिहासमा जसले आफ्नो नाम राखेका छन्, ती व्यक्ति दुर्गा प्रसाई जस्तै पहिले एक्लै हिँडेका थिए, एक्लै आवाज बुलन्द गरेका थिए। म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। जतिखेर भारतमा अङ्ग्रेजहरूले शासन गरिरहेका थिए, अङ्ग्रेजहरूको शासनको विरुद्ध भारतीयहरूलाई दमन गरिएको थियो। त्यहाँ बसमा, रेलको सिटमा चाहिँ कुनै भारतीय बसिएको छ भने पनि अङ्ग्रेजहरू आए भने उठ्नु पर्थ्यो, उनीहरूलाई सम्मान गर्नु पर्थ्यो। तर एक ताका सन् 1942को कुरा हो, महात्मा गान्धी भन्ने मान्छे रेलको एउटा सिटमा बसेर सवार गरिरहनु भएको थियो। अङ्ग्रेजहरूले आएर उहाँमाथि धावा बोले, उहाँले सिट छाड्नु भएन, उहाँलाई सिटबाट घोप्ट्याएर रेलको ढोकासम्म पुर्याइयो। अनि महात्मा गान्धीले त्यो रेलबाट ओर्लिएर तपाईँहरू जस्तै केही मान्छेलाई भेला पारेर एक्लै साहस गरेर अङ्ग्रेजको विरुद्ध बोल्नु भएको थियो। एउटै शब्द बोल्नु भएको थियो, भारत छोडो, हामी यो अन्याय र अत्याचार सहन सक्दैनौँ, अब तिमीहरूले भारत छोडो। सन् 1942मा महात्मा गान्धीले बोलेको यो शब्द सन् 1947मा गएर भारत स्वतन्त्र भयो, अङ्ग्रेजहरूले त्यहाँबाट छोड्नु पर्यो। यसै गरी।
अमेरिकामा जतिखेर गोरा जाति र काला जातिहरूको युद्ध त चलिरहेको थियो, त्यहाँ पनि बसको सिटमा बसेकी एउटा महिलाले गोराहरूलाई सिट छाडिनन्। ती व्यक्ति थिइन् रोजा पार्क। उनले सिट नछाडेको कारणले गर्दा उनीमाथि दमन भयो। उनले आफ्नो आवाज बुलन्द गरिन्, विद्रोहको बिगुल फुकिन् र उनै रोजा पार्कले पहिलो पटक बोल्ने साहस गरेको कारणले गर्दा अमेरिकामा युगौँदेखि चलेको चाहिँ गोरा र काला जातिहरूको विभेद सदा सदाको लागि अन्त्य भयो र काला जातिका व्यक्तिहरू पनि सत्तामा राज गर्न पुगेको छन्। त्यसले गर्दा जसले मृत्युको प्रवाह नगरिकन पहिले आवाज बुलन्द गर्छ, त्यो आवाज बुलन्द गर्ने मान्छे पहिले एक्लै भए पनि भविष्यमा ऊ सबैभन्दा शिखरमा पुग्नेछ। त्यस्तो महान शिखरमा पुग्ने व्यक्तित्व दुर्गा प्रसाईं देखेर हामी दुर्गा प्रसाईंको पछाडि लागेको हो। समय अत्यन्तै छोटो छ, मलाई उद्घोषकज्यूले कोट्याइरहनु भएको छ। तपाईँसित एक दिनभरि बसेर गफ गर्न मन लागेको छ। नागरिक बचाउ अभियान के हो, यसमा किन लाग्ने, तपाईँ हाम्रो उद्धार कसरी हुन्छ, तपाईँ हाम्रो ऋण मिना गर्ने आधारहरू के के हुन्, यी विषयमा मलाई धेरै बोल्न मन थियो। समयको पाबन्दी छ। पक्कै पनि हाम्रो प्रमुख अतिथिज्यूले यो विषयमा तपाईँहरूलाई प्रश्न पार्नुहुनेछ। अन्त्यमा दुर्गा प्रसाईं को हो, म यति भनेर तपाईँहरूसित बिदा माग्छु। धर्मका लागि दुर्गा प्रसाईं कलिकालको कृष्ण हो, राजनीतिका लागि दुर्गा प्रसाईं युगले जन्माएको जङ्गबहादुर हो, तस्करका लागि दुर्गा प्रसाईं मुटु नभएको मानव हो, युद्धका लागि दुर्गा प्रसाईं ब्याक गियर नभएको बुलेट प्रुफ इन्जिन हो, मित्रका लागि कोही होइन दुर्गा प्रसाईं। ऊ त्यो झापाको मकैबारीमा जन्मिएको काइली आमाको छोरा हो। धन्यवाद। दिने आवाजहरू बुलन्द गर्दै मुटुमा हुन्छ बिछोडको पीडा, आँखाले के देखिन्छ र समयले लट्याए पनि तपाईँ प्रिय दर्शकवृन्दको माया बिर्सनै त कहाँ सकिन्छ र। मनमा अझै प्यास थियो, आउँदा जाँदा भेटौँला, आज धेरै अबेर भयो, फेरि फेरि भेटौँला भन्ने बाचाका साथ म माधव कल्पित यहाँहरूमाझबाट बिदा चाहन्छु। नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद।